अनि हाम्रो देशको हुनुहार युवा सङ्घको नेताज्यूलाई त काठमाडौँ विमानस्थलबाट उडेको विमानै खसालिदिन्छौँ ढुङ्गा हानेर भनेर नि त जेनजी भाइ बहिनीहरूले अवतरणै गर्न दिएनन् अरे त। त्यसकारणले आफ्नो राज्यमा त कुकुरले पनि ठुलो सान गर्छ क्या भुकेर। हो, अन्त जाँदाखेरि सुरक्षाको कति धेरै महसुस गर्नु पर्यो, सुरक्षाकर्मीहरूको कतिकै आवश्यक पर्यो भन्ने कुरा फिल गरियो होला नि युवा सङ्घको एकदमै हुनुहार नेताज्यूले। अब मैले कसैको पनि नाम तोकेको छुइनँ, अब तपाईँहरूले आकलन गरेर यो त्यो भन्न पाउनुहुन्न है फेरि, किनभने जो हो त्यसैलाई भनेको मैले। र यो मैले मेरो नितान्त मेरो मनभित्रको कुरा भनेको होइन नि, फेरि न्युजमा जे बोलेको छ त्यही कुरा कपी पेस्ट गरेको हो। त्यसकारणले जनप्रिय हुनको लागि जनताको प्रिय हुने हो। एकजना बाउको प्रिय भएर छोराले नि देश चलाउँदैन नि, देशको प्रिय हुने हो। आफ्नो राज्यमा त बाघले पनि एकदमै कुकुरले पनि सान गरेर के बाघको छालामा स्यालाको रजाई भने जस्तो नि, आफ्नो एरियामा त कुकुर पनि बाघ हुन्छ। त्यो भएर अनि कतिकै सुरक्षाको महसुस गरियो त, आफ्नो टोलबाट दायाँ बायाँ हिँड्दाखेरि कतिकै सुरक्षाको अनुभूति भयो त, चाहिँदो रहेछ कि चाहिँदैन रहेछ? त्यसकारणले दुई चारजना वरिपरि मान्छे राखेर त जो पनि भुक्न सक्छ नि, म पनि सक्छु नि। एकछिनको लागि म यो देशको राष्ट्रपति हो, म खतरा हो रमा बस्नेत, तर मैदानमा गइसके पछाडि फेरि के हो? सामान्य नागरिक हो। त्यसकारणले मेरो कोठामा म रानी हो, बाहिर गएपछि के हो? सामान्य रमा बस्नेत एउटा नागरिक हो। त्यसैले गुन्डागतिले चलाउने होइन नि, देश त इमानका शानले चलाउने हो नि त। देश चलाउने हो क्या,